बाटो चाहिँ खत्रै छ है ढोरपाटनको।
ए ग्राभल ढुङ्गै ढुङ्गा होइन।
ग्राभेल ढुङ्गै ढुङ्गा, एक्सिडेन्टल एरिया भनेर लेखिरह है। भयङ्कर घुम्थेछ जस्तो। है बबाल भ्यू छ है त। बाटो बनाउँदै रहेछ। बाटो चाहिँ यही हो है, बाटो त्यति नराम्रो छैन। ओहो ल डेन्जर चिसो आइरह। यता माथिबाट पुरा कुहिरो लागिरह, सायद एकदमै जाडो हुन्छ जस्तो लागिरह उता पुगिन्जेलसम्म होइन। एन्ड we are going है। ल जाडो भएको छ तैपनि हामीले त्यति धेरै बाक्लो कपडा लगाएको छैनौँ है। पातलो पातलो ज्याकेट लगाएर यो साँझको बेलामा हामी ढोरपाटन जाँदैछौँ। यस्तो दामी सिन छ अगाडितिर है, यस्तो दामी सिन छ, यस्तो कुहिरो आइरह। एन्ड हाम्रो साथी राइड गरिरह
राइडर मनिष,
है,
राइडर मनिष।
राइडर मनिष अफरोड त प्रो भइसके होइन। सो अगाडिपट्टिको सिनहरू पनि देखाउँदै जाउँला है त। यस्तो दामी सिन छ, Can you imagine this? माथिबाट कुहिरो लागिरहेको। ए कस्तो दामी बजार छ त अगाडि त यार, गाउँकै कस्तो दामी गाउँ हो यार, दामी गाउँ छ है, यस्तो दामी छ गाउँ त। आउँदा आउँदै पुरै पानी पर्यो है। अब हामी यसरी आधा चाहिँ रेनकोट छ, आधा छैन। अब जाने हो, अब एकछिनमा पुगिन्छ होला सायद, कति बेला पुगिन्छ त्यसलाई पनि राख यार कतै होइन। ल पानी चाहिँ डेन्जर दर्क्यो, चिसो पनि भयङ्कर होला जस्तो लागिरह। ल है त। है ढोरपाटनको बाटो पनि उस्तै उस्तै छ है, सजिलो छैन, भयङ्करै गाह्रो छ। यस्तो पानी परेर बिजोगै भइसक्यो है। ल हेर्नु होला है त, ल है त, ल बिजोग छ है ढोरपाटन पनि, it's not safe. ल ओहो गाह्रो छ है गाह्रो। सो जाडो भयो कि नै? जाडो भएन है। बाटो कस्तो छ?
देखाइदेऊ न कस्तो छ।
बाटो अहिले त देखाइदिएँ, बाटो चाहिँ माथि आएपछि खतम नै है, पानी परेर होला कि हिजो आज।
पानी पऱ्यो हेर न माथि पुरै यस्तो कुहिरो
सो माथिपट्टि पुरै यस्तो कुहिरो छ। गाउँ कस्तो दामी गाउँ हो कि, तर पानी पऱ्यो कि हामी चल्न पर्छ हेर।
जाने
गुराँस हेर न, पारिपट्टि गुराँस छ यार।
कहाँदेखि?
ऊ यहीँ के त्यति ठिक चाहिँ छैन बाटो है, खुट्टा चिप्लो भएर झन्डै लट्टियो यार। अलिकति माथिसम्म चाहिँ यस्तै छ अरे, त्यसपट्टि ठिकै छ अरे है। तर पनि ढोरपाटनको बाटो चाहिँ त्यति सजिलो छैन है पक्कै पनि। ल मौसम चाहिँ बवाल छ। कन्स्ट्रक्सन हुँदैछ है। सो यो कट्यो भने चाहिँ हामी सायद इजिली कट्छौँ होला है त। ल भइगएर छ हेरौँ है त, व्यापक खन्ने कार्यक्रम चाहिँ भइरहेको है त। थोरैको थोरै छ, कस्तो दामी छ है। ल अलिकति बाटो मात्रै खराब रहेछ होइन, तर यस पछाडिको माथिको बाटो चाहिँ यस्तो दामी छ कि पिचभन्दा पनि बवाल दामी छ है बाटो चाहिँ। पानी पर्यो, चिसोले हात पुरै ठिराएको छ होइन। एउटा पन्जा थियो उसले लगाएको छ, मेरो हात चाहिँ बाहिर छ, यस्तो ठिराएको यार।
यत्रो यो स्पिडमा खाली हात चाहिँ कुदाउन गाह्रै हुन्थ्यो है, हात जमिसक्ने रहेछ। ल मलाई एकछिन क्यामेरा समात्दाखेरि यस्तो दुखेको होइन चिसोले हानेर। यो यस्तो दामी छ, मौसम चाहिँ बवाल छ है। हामी उमा के भन्छ अरे बर्खाको बेलामा के बोडीमालिका गए जस्तै फिल भयो के, यस्तै त भएको थियो त। जस्ट हिँडेका थियौँ त्यति बेला, अहिले चाहिँ बाइकमा छौँ हामी होइन, तर ठ्याक्कै त्यस्तै छ, वेदर पनि त्यस्तै छ। अनि पानी परेको छ हल्का हल्का, हामीले रेनकोट लगाएको छौँ, प्लास्टिकको आधा लगाएका छौँ, तर यहाँ हामी गइरहेको है। सो अब छिटै पुग्छौँ होला। ढुङ्गा छ है, हेर्नुहोस् तपाईँले राम्रो पानी रहेछ। हिजोको पानीले भयङ्कर ठुल्ठुलो ढुङ्गा खसेको रहेछ। फाइनल्ली खस्यो है। कटा यार, हट। वेदर पुरै चेन्ज भए, एकदम पुरै कुहिरा है यता अगाडिबाट। मौसम चाहिँ व्यापक रूपमा चेन्ज हुने रहेछ एकैछिनमा। यस्तो चिसो छ कि हामीले खै त्यो कपडा त चाहिने रहेछ यार होइन। लास्ट चिसो छ कि, तर लास्टै चिसो छ है। हात पुरै छिराएको छ। बाइकले पनि तान्छ तान्छ तान्ला जस्तो लाग्दैन यार। के हो यार, यस्तो बाटोमा नि एक गियरमा तान्नु पर्छ यार। यस्तो राम्रो बाटोमा है, यस्तो राम्रो बाटो पनि बाइकले तानिराखेन, ए गरे खा दुई गियरमा। ल है, यस्तो
यो गाउँको नाम के हो?
फल्ले घर।
फल्ले घर। ए, ढोरपाटन पुग्न कति टाइम लाग्छ हामीलाई?
15-20 मिनट।
15-20 मिनट लाग्छ।
20 मिनट।
ए, बाटो त यस्तो छ, राम्रो छैन?
यस्तो तर राम्रो छ।
ए।
बाटो यहाँसम्म मात्रै, यहाँभन्दा माथि ठिकै छ, राम्रो छ।
ए हस्,
बाइक त राम्ररी जान्छ होइन?
ए ल, यस्तो दामी छ है। मौसम बहुत बढिया छ, तर चिसो त चिसो छ होइन। बिरामी नपरियोस् त्यही हो। यस्तो दामी छ है त। कस्तो दामी हिँडिरहेको यार। बिस्तारै है, बाटो निर्माण कार्य हुँदै रहेछ, तर झन् लगभग पुग्न थालिसक्यो। ल ओए ओए ओए, पह है पह, थट यार, माथि माथि आएपछि चाहिँ खतमै रहेछ। ल यस्तो छ है बाटो चाहिँ, त्यति ठिक चाहिँ छैन बाटो। म हिँड्नै पर्ला जस्तो यार। यार त्यसले तान्दै तान्दैन यार, बाटो नि भयङ्कर चिप्लो भयो तर तान्दै तान्दैन, पुरै नागबेली चाल चाहिँ हिँड्ने छ होइन। हामी कस्तो मौसमबाट कस्तो मौसममा आयौँ तपाईँले हेर्न सक्नुहुन्छ। तलपट्टि यस्तो थियो, यहाँ आउने चाहिँ पुरै अँध्यारो छ। यही त के छ,
चैतको 9 गते होइन?
चैतको 9 गते पुरा तलतिर गर्मीमा मान्छेले पुरा फ्यान लगाएर बसिरहेको होलान्। हामी यहाँ हात फ्रिज भए, मेरो पुरै हात फ्रिज भए, उसको खुट्टा फ्रिज भए अरे। बा पुरै छोडिदिउँ कि यस्तो बाटो फेरि यार, पिचभन्दा पनि चिप्लो छ।
हो।
लिली छ यहाँ त, पिच गर्न पनि पर्दैन है नागबेली चालमा। आहा, छ्याट, पुरै डेन्जरै लडी यार। हेर्दा लेखेर त भाङ्दैन, तर यो ह्यान्डल त भाङ्दैन।
त्यसरी त होइन, फनक्कै घुमेको कि सर एक्कासी यार।
छ्याट यार।
पाखा बाइक कहाँ लाग्यो तिमी लाग्यो र?
हात झ्याप्पै टेकेँ नि त मैले त।
घुँडा टेक्यो।
तिम्रो घुँडा टेकियो?
घुँडा टेकेकै मेरो पनि।
ए, मेरो त टेकिएर रहन्छ घुँडाले, खुट्टै टेकिएको थियो मेरो त। अब एकछिन बन्द गरेर त्यो काम गर्दैन क्या।
एकछिन हुन्न।
हँ?
एकछिन स्टार्ट हुन्न।
स्टार्ट हुन्न, त्यो चाबी अफ गरेर अन गरेपछि स्टार्ट त हुन्छ। पखम त्यही राख न उसलाई एकछिन टेक लगाइदिनु, के भएर टेका लगाइदिनु न एकछिन।
हँ?
राइट यार, डेन्जर लड्डी है। औटा छिप्लियो यार, छ्या। मेरो त हातमा लाग्यो क्या थोरै झन् छाला गएन चाहिँ यार।
एकछिन त्यसलाई पनि रेस्ट दिउँ यार।
त्यही हो यी बाइक पुरै चिप्लियो है।
अब टायरभरि पुरै माटो भर्रेछ होइन, लड्दिन त भयो नि, गोटी नै छैन त्यहाँ।
ओके, पुरै टायरभरि माटै भरिरहेछ। मेरो हातमा हल्का लाग्यो होइन, रगत चाहिँ आएन होला।
त्यो गोटी ग्यापमा माटोले जाम गर्दैछ क्या।
तर यार पुरै डेन्जरै 90 डिग्री स्लिप हान्ने यार, छ्या।
फनक्कै घुम्दिएको यार बाइक त एक्कासी।
हट यार, भङ्गुरेङ्गै भएको के तर।
वेट पनि छ नि त हाम्रो, अलिकति लडबडाउने बित्तिकै सट्ठै गइहाल्छ नि, धान्नै सकिँदैन।
के त्यो पनि स्वाट्टै गइहाल्छ, धान्न पनि सकिन्न। यस्तो चिप्लोमा कसरी धान्ने हो त?
यत्रो वेट छ मुला ब्यागसित मान्छेको ज्यानै यत्रो।
ओके, सो फाइनली ढोरपाटनमा आयौँ, इन्ट्री गरायौँ। इन्ट्री गराए पछाडि सय सयको टिकट काटेर अब चाहिँ हामी जान्छौँ। This is Dhorpatan है। सो बवाल मौसम छ, यस्तो हात छिराएको छ, मेरो हातले कुनै काम गरेको छैन। त्यो बाटो जाने है। सो यस्तो दामी छ है। ल यहाँनिर फोटो खिच्नुपर्छ है त। ल सो ढोरपाटन है गाइज, ढोरपाटन आइयो। ल यो पाटन है। त्यो दामी मौसमको बिचमा हात चिसो चिसो गर्दै ढोरपाटन। ल यहाँबाट सही देखियो है त। ल ढोरपाटन दामी छ है, दामी। यहीँ ओहो सिन यार।
हिउँ परेको।
ल हिउँ हेर्नुहोस् है, हिउँ कस्तो दामी ठाउँमा आयो है। ल बाइक चाहिँ राम्रोसँग चलाऊ है, डरै लाग्ने यार। सिन हेरौँ है, सिन यस्तो दामी सिन। हामी चाहिँ आइपुग्यो है, हात पुरै ठिराएको छ, आगो तापिराखौँ।
अस्ति
यस्तो चिसो भए। सो फाइनल्ली हामी रुम आयो है।
ए हामी मन्टैको
सो रुम आयो होइन, यस्तो दामी रुम छ है। सही चिसो भयो तर सुत्न बहुत मजा आउँछ। यहाँभित्र यो पुरै यो ऊ छ कि हिट प्रुफ होला कि, यो चिसो हुन्न के,
सायद।
चिसो हुन्न है। माथिबाट पनि सिल गरे है, यो पुरै सिल गरे है पुरै होइन, सिल गरेको त रहन्छ क्या, तार रहेछ जस्तो लाग्यो ल है। So this is our bed, यस्तो दामी छ यार।
दामी यार। अब भोलि बिहान
यहाँको स्टोभ है, यहाँबाट दाउरा हालिएछ, चाहिँ माथि बसाल्नु भयो। तल्लो स्टेपमा चाहिँ खरानी, अनि यो चाहिँ चिम्नी, सो माथि चिम्नी है। सो नो एयर पोल्युसन है यहाँनिर। किचन पनि यस्तो दामी देखिएछ। होटल चाहिँ यही हो है, यस्तो दामी छ क्या। तर यो माथिल्लो साइडमा आएर बसियो होइन। सो दामी छ, रुम पनि दामी छ, होटल पनि दामी छ है। ल यतापट्टिको साइडमा पुरै हिउँ परेछ, भोलि बिहान देखाउँछु। सो यो चाहिँ हाम्रो खाना है।
स्याङ्जा पऱ्यो यार।
उठ्यो बिहानै प्याकिङ गरियो, अब हामी बुकीपाटनतर्फ लाग्ने हो है। दिउँसो आएर खाजा खान्छौँ। सो बिहान यस्तो दामी मौसम छ, म ब्याक क्यामेराबाट देखाउँछु। हामी बसेको कटेज चाहिँ यही थियो है। सो यता माथिपट्टि हेर्नुहोस् कस्तो दामी छ है। ल है, ल है, यस्तो छ है सिन चाहिँ, यस्तो छ।
अगाडि हेरौँ, वाउ होइन, यताबाट चाहिँ यता माथि हेरौँ है त झन्। वाउ ल यता यहीँ पछाडि हेरौँ, उहु कस्तो दामी छ। एफजेडको हुन त पर्ने के अरे। ल
मुख धुन हुन्थ्यो पसले कता हुनु।
ओहो। So good morning, good morning. This is the view from Dhorpatan. यस्तो बवाल देखिएछ है। सनराइज भइसक्यो, थोरै लेट भयो। अनि यताबाट चाहिँ सनराइज भएको छ है त। ल ढोरपाटनमा कफी खाँदै भिडियो खिच्दै है। बुकीपाटनको यात्रा सुरु भइसकेको छ। अनि सामानहरू होटेलमै छोडेर अनि यहाँ चाउचाउ र तातो पानी लिएर हाम्रो यात्रामा निस्किसकेका छौँ। तर कस्तो चिसो हानेको हेर न। ओके, सो लास्टै चिसो भयो। सो अब हेरौँ बुकीपाटनसम्म पुग्छौँ भन्ने छ, हेरौँ कहाँसम्म पुगिन्छ। सो यो सिनहरू हेर्दै हेर्दै हामी बुकीपाटन जाँदैछौँ। तर मौसम क्लियर छ है अहिले चाहिँ। हिजो आउँदाखेरि त्यस्तो थियो, अहिले मस्त क्लियर छ। चिसो भएको तर लास्टै चिसो है। यस्तो छ है पाटन है। ल हामी लगभग 3000को हाइटमा छौँ है। ढोरपाटन सिकार आरक्षी। सो यहाँबाट चाहिँ फाइनली माथि उक्लिनु रहेछ।
माथि बुकी पुग्यौँ त।
बा यस्तो भ्यू हेर्न पाएपछि के चाहियो, खान पनि पर्दैन, बकबकै हिँड्ने हो है त। ओहो पानी कता लहन।
कुलो काटेर त्यहाँ लागिसक्यो।
ए फर्किँदाको भ्यू। सो कति गाह्रो भयो मनिष?
लास्टै।
लास्ट गाह्रो भयो, कस्तो थकाइ लाग्यो कि चिसोले नै हाने छ।
अब एकछिन।
यहाँ के छ यार। सो आइस जमेको ठाउँहरू आउन सुरु गरिसके हा, यता सेतै टल्के है। सो आइसमा उफ्रियो है। ओहो ल। सो थकाइ चाहिँ डेन्जर थकाइ लाग्यो। यो गुराँस फुलिसकेको हो कि फुल्नेवाला हो कि मैले अहिले ठम्बाउन सकिनँ है। फुलिसके जस्तो पनि छ। के हो के हो, गुराँसै गुराँसको जङ्गलबाट हिँडिरहेछौँ हामी, तर अनफर्चुनेटली गुराँस चाहिँ छैन क्या है। ल साँगुरी डाँडामा आइयो। 3060 मिटर, हामी लगभग 150 मिटर उक्लिसकेका छौँ है लगभग। ल बाटो चाहिँ यस्तै यस्तै छ है।
हिउँ हिउँ बाटैभरि साइडमा खोला बगेछ। मजा आउँछ है। तिर्खा लाग्यो, थर्मसमा पानी लिएर आऊँ, अहिले धेरै तातो छ। टक्क पानी मिसाएर अब पानी खाने है। ल ल, कहाँ उहाँ पुगेको के तिमी?
किन?
गर गर ल।
कतातिर खिच्ने?
ल, तातो पानी मिसाएर खाने है। ल सिन हेरौँ है, यस्तो बवाल छ, पुल छ। पानी खाँदै खाऊँ है, खोलाको पानी, ग्लेसियरबाट आएको। ग्लेसियर के अरे फेरि भन त?
ग्लेसियर।
ग्लेसियर। ल बाटो चाहिँ यस्तै छ यार। छ्या, ओहो, लट्ठी बनाइयो, लट्ठी टेक्दै यस्तो बाटो हिँड्दैछौँ। लास्ट गाह्रो भयो यार। सो अन्तरे थरी भन्ने ठाउँमा आइयो, 3220, लगभग 400 मिटर पछाडि त्यहीँ बस्छ। ल गरियो है, लास्ट चिसो भयो। यहाँ एउटा के ठाउँ गरियो, के लेखाएको थियो?
खै चेप्टे ढुङ्गा।
यो चेप्टे ढुङ्गा नै आएर लगभग 3400को हाइटमा आइयो।
34.5।
चियोस् होइन, लास्ट चिसो भयो कि उताबाट बादल आइरह, जब त्यसको मलाई उ लागिरह कि त्यसको हो कि मलाई अरू त भन्दा नि होइन।
डर रहा।
ल
त्यो घुमेर जान्छ कि उतै यता आउन।
यस्तो दामी ऊ त्यो बादल आउँछ कि भन्ने हो कि। सो यहाँनिर चाहिँ यस्तो भवन रहेछ एउटा, सलाई भएकै बाँचिन्थ्यो राति।
बाँचिन्थ्यो यार, यही सल्काइन्थ्यो। अँ।
कपडा सुकाइयो, आउँदाखेरि सुक्ला नि।
सुक्छ सुक्छ, आउँदाखेरि सुक्छ, त्यति बेला लिएर जाऊँ ल।
ल जाउँ।
सुका भ्यायो।
अँ
लगाएर हामी फेरि माथितिर लाग्यो, त्यो डाँडासम्म पुग्ने हो अरे, लगभग आधी घन्टा लाग्छ अझै। अनि गएर मस्त हिउँ खेल्छौँ है। हस् त।
आइज चितुवा आइज। यीको क्या मजाको यार, सबै यस्तै छ मासला। ओहो हो, ल है ल ल, ठुलो ठाडो खोला आइयो, 3550 मिटर। लास्टै ठाडो ठाडो हिँड्ने छ के, यति डाँडो कट्ने जस्तो लागिरह है। ओहो साह्रै गाह्रो भयो, पुग्ने लास्टै छैन। यो डाँडो कसरी चढ्ने हो माथिको?
साला 2 घन्टा भयो यार।
2 घन्टा भयो, उताबाट बादल आइरह, डर आउन त्यसको लागिरह। न रेनकोट लिएर आउनु नि भुलिएछ फेरि होइन।
अँ।
ओहो
ठाडो खोला पुग्यो बल्ल। अझै छ है।
त्यही टिनबाट आएको त हो हामी यार,
अँ।
त्यहीँबाट आएको कति बेर लाग्यो यार होइन।
घुमेको घुमै छ त बाटो अनि।
ए साह्रै गाह्रो यार। तर यस्तो सिन हेर्न चाहिँ मजा छ, दुःख चाहिँ अति नै छ। र यहाँ बाघ चितुवा पनि हिँडिरहेको छ होइन, पाइला मजाकै छन् है।
एकछिन यो जुत्ता सुक्न दिउँ यार।
ल सिरानमा आइपुग्यो है, ढोरपाटन त्यही हो है, त्यो पारीको पुरै बादलले छेक्ला जस्तो छ। यसो हामी ढुङ्गे देउरालीमा आइसक्यो, 3750 मिटर है।
दामी।
अर्को घुमाउ
देख्यो म।
देखिया होला नि, अझै नदेखिने हुन्छ
राउन्ड हान्ने क्या, तर हिमाल पहाड केही देखेन। ऊ यहाँ यस्तरी बल्ल देखिँदो रहेछ।
आइस। ल भयो भयो,
घुम्न दिउँ न, घुमाउने हो मस्त घुमेर घुम्न आएको होइन।
यहाँसम्म आइयो, पुरै कुहिरोले छेक्यो है, अझै छ। यो हिउँमा हिँड्नै नसकिने रहेछ, खुट्टा पुरै ठिरायो। हामी चाहिँ बुकीपाटनको यात्रा अहिलेको लागि अन्त्य गर्छौँ। नेक्स्ट टाइम अब सिजनमा आउँदाखेरि जानु पर्ला बुकीपाटन, अहिले चाहिँ जान सकिन्न, खुट्टा ध्वस्तै भयो। ल यस्तो त भयो, यो पानी पर्ला जस्तो भयो, उतो पनि लिएर आएन, खुट्टा पनि पुरै ठिरेख, अब सकिन्न जाउँ। No Bukipatan for this time, next time प्लान बनाएर अवश्य आइन्छ है त। ए यार, पुरै आँखा रातो रातो भएको। हामी बुकीपाटन अलि पुग्न सकेनौँ। हिउँ लास्टै बाक्लो रहेछ। अनि सबै के भन्छ अरे, खुट्टा जुत्ता सब भिज्यो होइन। 1.5 फिटभन्दा बढी गहिरो हिउँ थियो माथि पुग्न थाले पछाडि। अनि पुरै कुहिरो आयो, बादल आयो, अनि खुट्टा चिसो भएर खुट्टा टेक्नै नसकिने अवस्थामा पुग्यो। अनि त्यही भएर फर्कियो हामी चाहिँ है। सो यो सिजन चाहिँ रहेनछ, तर यदि यो सिजनमा जाने हो भने चाहिँ प्रपर जुत्ता, प्रपर मोजा अनि पोलिथिन अथवा प्लास्टिकले बेर्नु पर्ने रहेछ होइन। सो बुद्धि पछि आयो त्यो चाहिँ, तर अब त्यति बेलासम्म ढिला भइसकेको थियो, हामीसँग प्लास्टिक पनि थिएन। चाउचाउको खोल हालेर हिँड्यो खुट्टा बेरेर, तर सब पानी छिर्यो, हिउँले सब खुट्टा ठिरायो कि यति साह्रो ठिरायो कि सकिएन। सो हामी अलिकति नपुगेर फर्क्यौँ, भ्यू पनि देख्न सकिन्न कि जस्तो लाग्यो त्यो हावाले गर्दाखेरि। अनि अहिले आएर यहाँ बसिरहेको साथीहरू सुतिरह, टाउको फन्नो घुमाएको थियो खुट्टाको चिसोले। So it was a crazy होइन डिसिजन थियो हाम्रो त्यहाँ माथि जाने, बिना प्रिपरेसन बिना केही। आँखा पुरै रातो छ मेरो। सब आइस भयो यस्तरी, पुरै आइस, कपडा चाहिँ जम्यो। स्टार्ट होला?
अहिले त हुन्न।
एकछिन तातेसी होला है। अहिले बाइक स्टार्ट गर्नु गइरहेछौँ, स्टार्ट हुन्छ कि नै त। एफजेड बटर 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 अलिअलि बटर हो। ल है, स्टार्ट भयो है एफजेड राइट।
साउन्ड कति बेकार फालेको यार।
हँ?
फाले साउन्ड बेकार।
ओके। ल हामी चाहिँ ढोरपाटनबाट फर्किन लाग्यो।
सुरक्षित छ नि यो ठाउँ है।
सुरक्षित छ नि।
सेना आउने कुरो घेरेर बस्ने यार।
केही हुन्न कि। ल यो पाटन। सो हामी अब फर्किँदैछौँ। ठुलो बाटो चाहिँ फुटबल खेलिरहेको थियो केटाहरू। हामी यो डाँडामा पुगेर फर्क्यौँ हिजो।